आफू बाँच्नको लागि अरूलाई मार्ने प्रवृत्ति यो कस्तो प्रवृत्ति हो? अलिकति प्रश्न अस्पष्ट छ। भन्न खोजेको के हो भने आफू बाँच्नको लागि मानिसले अरूलाई मार्छन्। मानिसले मात्रै होइन, कुनै पनि जीव आफू बाँच्नको लागि अर्कोलाई मारिरहेको छ। यो कस्तो प्रकारको प्रकृति हो? प्राकृतिक रूपमै त्यस्तो हुन्छ। हामीले प्रकृतिलाई हेऱ्यौँ भने एउटाले अर्कोलाई खाइरहेको हुन्छ, एउटालाई मारेर अर्को बचिरहेको हुन्छ। आफूलाई बचाउनको लागि अरूलाई मारिरहेको छ सारा प्रकृतिले। यो यस्तो किन बनाएको होला? एउटाले अर्कोलाई मार्नुपर्ने स्थिति कसरी निर्माण भएको होला? कसैलाई पनि मार्नु, दुःख दिनु त पाप हो र हरेक जीव, हरेक प्राणी पाप गर्न बाध्य छ। एउटाले अर्कोलाई नखाइकन बाँच्नै सक्दैन। यो स्थिति किन भयो होला? यो प्रश्नको आशय यही हुन सक्छ। यो प्रकृति हो। प्रकृति यस्तै नै छ। एकले अर्कोलाई नखाइकन बाँच्न सक्दैन। तर प्रयोजन छ। आफू बाँच्नको लागि गरिने कुनै पनि कार्यलाई धर्मले जायज ठान्छ। धर्मले मात्रै होइन, कानुनले पनि जायज ठान्छ। सबैले त्यसलाई अनुमति दिएको छ। आफ्नो रक्षाको लागि, आत्मरक्षाको लागि, आफू बाँच्नको लागि कसैलाई मार्नु पर्यो भने पनि त्यसमा दोष लाग्दैन रे। जसरी कुनै व्यक्तिले अथवा कसैले मलाई मार्न आयो, अब दुईटा मध्ये एउटा मर्नु छ, कि ऊ मर्छ कि म मर्छु, कि त त्यसले मलाई मार्ने भयो कि मैले उसलाई मार्नु पर्यो। अब दुईटाको आइ नै हाल्यो, कोही मार्नै आयो मलाई, त्यो बेलामा के गर्ने त? आफ्नो आत्मरक्षा गर्नु पहिलो कर्तव्य रहन्छ अरे। पहिला आफूलाई बचाऊ। आफूलाई बचाउँदाखेरि कोही मर्यो भने पनि दोष लाग्दैन रे, कानुनले पनि त्यसलाई दोष दिँदैन। आत्मरक्षाको लागि, आफूलाई बचाउनको लागि कसैले अरूलाई मार्यो भने पनि त्यसलाई अनुचित मानिँदैन, धर्मले पनि मान्दैन। त्यसकारण यो प्रकृति हो, सबै आफ्नो रक्षाको लागि अरूलाई मार्या हुन्छन्, अनावश्यक कसैले पनि मार्दैन। एउटा हिंसक बाघ जसले हिंसा नगरिकन बाँच्न सक्दैन, कसैलाई नमारिकन बाँच्न सक्दैन। बाघले त ऊ त मांसाहारी प्राणी हो, मासु नखाई बाँच्न सक्दैन, घाँस खाएर उसलाई चल्दैन, ऊ मार्न गयो। तर बाघले त्यसलाई मात्रै त्यतिखेर मात्रै अरूलाई मार्छ जब उसलाई भोक लाग्छ। उसले खाएर अगाएको छ भनेदेखि त्यहाँ आएर मृग अगाडि आए पनि उसले मृग मार्दैन, कुनै नोक्सान पुर्याउँदैन। कुनै पनि जनावर आफूलाई कसैले बाधा पुर्यायो भने मात्रै, आफूलाई मार्न खोज्यो भने त्यसको प्रतिकार गर्छ। या त आफूलाई भोक लाग्यो भने आफूलाई बचाउनको लागि उसले अरूको हिंसा गर्छ, होइन भने गर्दैन। तर मानिस यस्तो प्राणी हो जसलाई खानु नै छैन र पनि हिंसा गर्छ। जसरी मानिसले मानिस मारिरहेका छन्, तर मानिसले मान्छे खाँदैन, मानिसको मासु खाँदैन र पनि फेरि मार्छ, बिना प्रयोजन मारिदिन्छ। यो चाहिँ अपराध हो, यो चाहिँ पाप हो। बिना कारण कसैलाई पनि दुःख दिनु हुँदैन। कारण छ भने त हुन्छ, कारण अनुसारको व्यवस्था छ। यो मानवीयता हो, यस्तै छ, सारा जगत यस्तै नै छ। अब त्योभन्दा पनि माथि केही स्थिति छ कि? हो, एउटा स्थिति छ। एउटा चाहिँ यो प्रकृतिभन्दा पनि माथि, प्रकृतिमा दौडिरहनु, प्रकृतिमा चलिरहनु, प्रकृतिको नियम अनुसार हिँड्नु आफूलाई प्राकृतिक राख्नु, यही प्रकृतिको चक्रमा घुमिरहनु हो निरन्तर। आज मैले खाएँ, भोलि मलाई उसले खायो। यो शरीर बनेको छ नि, कसैलाई खानाकै लागि बनेको छ। यो शरीर खानाबाटै बनेको छ। अनि जसको पनि शरीर देख्यो मान्छेले, शरीर कहाँ देख्छ र खानेकुरा देख्छ। एउटा खसी बोका कुखुरा देख्यो भने मान्छेले त्यो कुखुरा देख्दैन, त्यसमा खसी देख्दैन, त्यहाँ त उसले खानेकुरा आफ्नो भोजन देखिराखेको हुन्छ। उसको शरीरलाई आफ्नो भोजन ठान्छ मानिस। मानिस मात्रै होइन, जनावर पनि, यो मांसाहारी जनावरले उसको शरीरलाई आफ्नो भोजन देखिरहेको हुन्छ। उसको शरीर देख्दैनन् उनीहरूले, भोजन देख्छन्। यो त भोजन जस्तै हो, शरीर भोजनबाटै बनेको छ, त्यसकारण यो यस्तै छ। कसैले न कसैले खान्छ, यसले नखाए उसले, उसले नखाए उसले, यो शरीर त कसैको भोजन नै हो। त्यसकारण यो प्रकृति हो। एउटाले अर्कोलाई खान्छ, उसले उसलाई खान्छ, उसले उसलाई खान्छ, यसै गरी यो सृष्टि चलेको छ। तर त्योभन्दा पनि माथि एउटा छ जसले चाहिँ अरूलाई बचाउनको लागि आफूलाई खुवायो। कुनै पनि प्राणी आफूलाई बचाउनको लागि अरूलाई खान्छन्, जो पनि त्यही गर्छन्, सबैले यसलाई जायज पनि ठानेको छ। तर उच्चतम अवस्था त्यो हो जसले अरूलाई बचाउनको लागि आफूलाई चाहिँ खुवाइदियो, आफूलाई अर्पित गर्यो, अर्पण गर्यो। यो सर्वोत्कृष्ट मानिन्छ। बुद्ध कथामा आउँछ, भगवान बुद्धको पहिलो स्वरूपमा पूर्वजन्मको कुराहरू आउँछ। त्यसमा बाघ भोकाएको देख्नुभयो, बाघका बच्चाहरू छन्, खानेकुरा केही पनि छैन। भगवानले के गर्नुभयो, आफ्नो शरीर, आफ्नो हात काटेर, आफ्नो शरीर काटेर बाघलाई खुवाउनु भयो अरे। कथा मैले सुनेको थिएँ। त्यसैको फल पुण्य स्वरूप पछाडि भगवान बुद्ध भएर जन्मिनुभयो, जसले आफूलाई नै अरूको लागि, आफ्नो भोक मेटाउनको लागि अरूलाई मारेर खानु त प्रकृति हो, तर अरूको भोक मेटाउनको लागि आफैलाई मारेर दिनु यो चाहिँ प्रकृतिभन्दा माथि भयो। यो प्रकृति होइन, प्रकृतिभन्दा माथि उठ्यो। अब यही प्रकृतिभन्दा माथि उठ्नेहरूलाई भगवान भनिन्छ, देवता भनिन्छ, जसले अरूको हितको लागि आफूलाई समर्पित गर्यो। र यो अधिकार मानिसलाई मात्रै छ, अरू प्राणीलाई छैन। अरू प्राणी देवत्वमा उक्लिन सक्दैनन्, मानिस मात्रै सक्छ। मानिस अरूको कल्याणको लागि, अरूको हितको लागि आफ्नो पुरै जीवन अर्पण गर्न सक्छ। आफ्नो लागि केही गर्नु छैन, आफ्नो कुनै स्वार्थ छैन, आफूलाई के आफ्नो लागि केही लिनै छैन, कसैबाट केही पाउनै छैन, पाउने आशा छँदै छैन। बस अरूको लागि के गर्न सकिन्छ, हरेक घडी चिन्तन चिन्तन, अरूलाई के गर्न सकिन्छ, म के दिन सक्छु, के दिन सक्छु, लिन सक्छु होइन दिन सक्छु। जसमा यो भाव आयो यो देवता। त्यसकारण यो नभनौँ कि सबैले अरूलाई आफूलाई आफू बाँच्नको लागि अरूलाई मार्छन्, होइन। धेरै त्यस्ता पनि छन् जो अरूलाई बचाउनको लागि आफू मर्न तयार हुन्छन्। यी देवताहरू हुन्, यी भगवानहरू हुन्। त्यसकारण यो भगवान बन्ने, देवता बन्ने अवसर मानिसलाई मात्रै छ, अरूलाई छैन। अब यदि आफू बाँच्नको लागि, आफ्नो भोक मेटाउनको लागि अरूलाई मारिरहने हो भने त यो त जनावरले नै गर्छ नि त। त्यसकारण फेरि यो 84 लाख योनिमा चक्कर लगाउन सजिलो हुन्छ, किनभने प्रवृत्ति उही हो। उही जनावर प्रवृत्ति ममा पनि छ भने म मानिस कहाँ भएर, म पनि त त्यही भएँ नि। म पनि आफू बाँच्नको लागि अरूलाई मारिरहेको हुन्छु, अरूलाई दुःख दिइरहेको हुन्छु, जसरी प्रकृतिमा छ त्यस्तै छ। होइन, अरूको लागि आफ्नो जीवन अर्पण गर्नु यो देवत्व हो, यो चाहिँ साधना हो, यो साधुको गुण हो, यो धर्मको गुण हो। त्यसकारणले यो नभनौँ कि सबैले आफ्नो स्वार्थको लागि हरेक व्यक्तिलाई, हरेक वस्तुलाई उपभोग गर्छन्, उपयोग गर्छन्, यो नभनौँ, अरूको स्वार्थको लागि आफू उपयोग भइदिने व्यक्तिहरू यहाँ धेरै छन्। भगवान बुद्धले यही सिकाउनु भएको हो। भगवान बुद्धको जीवनीबाट हामी यही सिक्न सक्छौँ कि भगवानले आफ्नो पुरै जीवन अरूको हितमा अर्पण गर्नुभयो, अरूको कल्याणको लागि आफ्नो जीवनलाई अर्पण गर्नुभयो, तर कसैबाट केही लिनु भएन। अहिलेसम्म पनि भगवान बुद्धको ज्ञान प्रयोग गरेर मानिस आनन्दित भइरहेको छ, खुसी सुखी भइरहेको छ, तर भगवान बुद्धलाई केही दिनु परेन। कसले के दियो होला र खै? भगवान बुद्धले के लिनुभयो होला र? लिएर कहाँ राख्नुभयो होला र? के चाहिएको थियो होला र? होइन, लिँदैनन् यस्ता व्यक्तिहरू। यिनीहरूले त दिन मात्रै जानेका हुन्छ, लिन जानेकै हुँदैन, दिइ नै रहन्छन्। यो मानवीयताभन्दा पनि माथिको स्थिति हो। सामान्यतया मानव हुनु भनेकै दिनु हो, अरूलाई सुख दिनु नै मानवताको मूल लक्षण हो। जसरी भनौँ न, वनस्पतिले आफ्नो पीडा पनि थाहा पाउन सक्दैन, जनावरले आफ्नो पीडा थाहा पाउँछ, अरूको थाहा पाउँदैन, तर मानिसले आफ्नो पीडा पनि थाहा पाउँछ, अरूको पनि थाहा पाउँछ। अरूको पीडामा जो मलम बन्यो त्यो वास्तवमा मानिस हो। अरूलाई पीडा दियो त्यो त सामान्य स्थिति भयो, प्राकृतिक स्थिति भयो। प्रकृति त्यस्तै छ, सारा बनेको संरचना यस्तै छ, त्यही अनुसार त्यही प्रकृतिमा चक्कर लगाइरहने हो भने यही भनिन्छ नि 84 लाख योनि, यही योनिमा चक्कर लगाइरहने हो भने आफ्नो स्वार्थको लागि अरूलाई प्रयोग गरे हुन्छ। तर यो 84 लाख योनिबाट माथि उठ्ने हो भने अरूको स्वार्थको लागि आफू प्रयोग भइदिनुपर्छ, अरूको हितको लागि आफू प्रयोग हुनुपर्छ, न कि आफ्नो हितको लागि अरूलाई प्रयोग गर्ने।